यूहन्नाको सुसमाचार यो येशूको जीवनीको एक प्रारम्भिक विवरण मध्ये एक हो अनि पुस्तकको अन्तमा हामी थाहा गर्दछौं कि येशूको घनिष्ठ चेला अर्थात् येशूले प्रेम गर्नुभएको चेलाले लेखेका थिए। उनी आफै कथामा धेरै पटक देखा पर्दछन्, तर उनी जब्दियाको छोरा यूहन्ना वा 12 चेलाहरू मध्येको एक वा यरूशलेममा बस्ने कुनै यूहन्ना र पछिबाट मण्डलीले एल्डर यूहन्ना भनी बोलाउने मध्ये कुन यूहन्ना हो भन्ने विवाद रहेको छ। जुनै यूहन्ना भए तापनि प्रत्यक्ष रूपमा देख्ने गवाईको प्रमाणले भरिएको र असल ढाँचा रहेको पुस्तक छ, जहाँ अन्ततिर यसको उद्देश्य पनि स्पष्ट पारिएको छ। यूहन्ना बताउँदछन् कि तिमीहरूले येशू ख्रीष्ट मसीह हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। यूहन्नाले यो विश्वास गर्दछन् कि यस पुस्तकमा अध्ययन गरिएका येशू जीवित र वास्तविक हुनुहुन्छ अनि उहाँले तपाईँको जीवन सदाका लागि परिवर्तन गर्न सक्नुहुन्छ। यो पुस्तकको ढाँचा वास्तवमा चाख लाग्दो छ। पहिलो भाग परिचयात्मक कविता र छोटो कथाबाट आरम्भ हुँदछ अनि त्यस लगत्तै ठूलो भागमा येशूले प्रदर्शन गर्नुभएका आश्चर्य कर्मका चिन्हहरूको कथा पाउँदछौँ, जसले उहाँप्रतिको विरोधाभास बढाउँदछ। अनि सबै घटना एउटा महान चिन्हको रूपमा उच्च बिन्दुमा पुग्दछ, जुन लाजरसलाई जीवित पार्नुभएको घटना हो। यसले ठूलो विरोधाभासको सिर्जना गर्दछ र इजरायलका अगुवाहरूले येशूलाई मार्ने निर्णय गर्दछन्। यस लगत्तै पुस्तकको दोस्रो भाग सुरु हुँदछ। यी अध्यायहरूमा येशूको अन्तिम रात र उहाँले चेलाहरूलाई भन्नुभएका अन्तिम वचनहरू साथै उहाँको पक्राउ, मुद्दा, मृत्यु र पुनरुत्थानका विषयहरू रहेका छन् अनि उपसंहारद्वारा पुस्तकको अन्त हुन्छ। यो भिडियोमा हामी केवल पहिलो भागमा मात्र ध्यान केन्द्रित गर्नेछौँ। यो पुस्तकको सुरुवात दुई भागको परिचयबाट हुँदछ। पहिलो भाग कविताबाट सुरु हुँदछ। आदिमा वचन हुनुहुन्थ्यो। यो वाक्यांशले उत्पत्तिको पहिलो वाक्यांशलाई इङ्गित गरेको छ, जहाँ परमेश्वरले आफ्नो वचनद्वारा सबै थोकको सृष्टि गर्नुभएको थियो। अब व्यक्तिको वचन व्यक्तिबाट भिन्दै हुन्छ, तर वचनमा व्यक्तिको मन र इच्छा जोडिएका हुन्छन्। त्यसैले यूहन्नाले भन्दछन् कि परमेश्वरको वचन परमेश्वरसँग थियो, अर्थात् यी दुवै भिन्दै देखिन्छन्, तापनि वचन परमेश्वर हुनुहुन्छ, अर्थात् ईश्वरीय हुनुहुन्छ। जसै हामी यी दाबीहरूलाई मनन गर्दछौँ, कविताको अन्तमा यो ईश्वरीय वचन येशूमा आएर मानिस बन्नुभएको पाउँदछौँ। त्यसपछि यूहन्नाले प्रस्थानका कथाहरूसँग जोड्दछन्, जहाँ येशू हाम्रो बीचमा परमेश्वरको पवित्र वासस्थान हुनुहुन्छ भनी भन्दछन्। करारको सन्दुकमाथि सदैव रहने महिमित ईश्वरीय उपस्थिति मानव भई येशूमा आउनुभएको छ। यसले हामीलाई उहाँको अन्तिम दाबीतिर लैजान्छ कि उहाँ एकमात्र साँचो इजरायलको परमेश्वर, जो पिता र पुत्र हुनुहुन्छ, जो मानव भई पितालाई प्रकट गर्न हामी बीच आउनुभएको छ। जसै हामी यी दिमाग तताउने दाबीहरूको विचार गर्दछौँ, तब हामी बप्तिस्मा दिने यूहन्नाले येशूसँग कसरी भेटे अनि उनले अरूलाई उहाँसँग भेट गर्न र उहाँको चेला बन्न कसरी अगुवाई गरे भन्ने जस्ता कथाहरू सुन्दछौँ। अनि एक एक गरी जसै मानिसहरूले येशूलाई भेट्दछन्, उहाँ को हुनुहुन्छ भनी जानेर सबैको सामु बताउँछन्। अनि यो पहिलो अध्यायमा येशूलाई 7 पदवीहरू दिएको पाउँदछौँ। अब यी पदवीहरूले यूहन्नाको 7 अङ्कप्रतिको मोहको साथ यस पुस्तकको ढाँचा बुझ्न तयार पार्दछन्। तर समग्रमा यी दाबीहरू गरेको पनि पाउँदछौँ कि यी पूर्ण मानव येशू, नासरतका येशू मसीही राजा हुनुहुन्छ, साथै इजरायलका शिक्षक र परमेश्वरका पुत्र हुनुहुन्छ, जो संसारको पापको लागि मर्नुहुनेछ। अब कसैको निम्ति यी दाबीहरू गर्नु ठूलो कुरा हो र अब 2 देखि 12 अध्यायहरूमा यूहन्नाले यी दाबीहरूलाई पुष्टि गर्दछन्। यी सबैको एउटै सामान्य ढाँचा छ। येशूले चिन्ह प्रदर्शन गर्नुहुनेछ वा आफ्नै बारेमा दाबी गर्नुहुनेछ र त्यसले असमझदारी वा विवादहरू सिर्जना गर्दछ। त्यसैले मानिसहरू येशू को हुन् भनेर सोच्दै छनौट गर्न बाध्य हुन्छन्। पहिलो खण्डले 4वटा परम्परागत यहुदी संस्कारहरूसँग येशू संलग्न भइरहेको देखाउँदछ र प्रत्येक घटनामा येशूले यी संस्कारले औँल्याएको वास्तविकता उहाँ नै हुनुहुन्छ भनेर देखाउनुहुन्छ। येशू विवाह भोजमा हुनुहुन्छ र दाखमत सकिन्छ र येशूले पानी भएका 6वटा ठूला ठूला घ्याम्पाहरूलाई निकै मिठो दाखमतमा परिणत गर्नुहुन्छ। तब भोजको मुखियाले दुलाहालाई भन्दछन्, तिमीले यो उत्तम दाखमत त अन्तिमको लागि जोगाएर राखेका रहेछौ, जुन कुरो सत्य हो। तर यूहन्नाले यस आश्चर्य कर्मलाई येशूको पहिलो चिन्ह भन्दछन्। अर्को शब्दमा भन्नुपर्दा यो चिन्हले येशूको बारेमा केही कुरा बताउँछ। जसै यशायाहले बताएका थिए कि मसीही राज्य धेरै दाखमत रहेको एक विशाल भोज सरह हुनेछ। त्यसैले यो पहिलो आश्चर्य कर्मको चिन्हले येशूको राज्यको उदारतालाई प्रकट गर्दछ। अनि येशू यरूशलेमको मन्दिरतिर जानुहुन्छ, जहाँ स्वर्ग र पृथ्वी एकसाथ मिल्दछन् र परमेश्वरले आफ्ना मानिसहरूलाई भेट्नुहुन्छ। अनि येशूले पैसा सटही गर्नेको टेबल पल्टाइदिनुहुन्छ, बलिदानलाई रोक्नुहुन्छ, उनीहरूमाथि आफ्नो अधिकार प्रयोग गर्नुहुन्छ। अनि जब मन्दिरका अगुवाहरूले उहाँलाई धम्की दिए, उहाँ भन्नुहुन्छ, यो मन्दिरलाई भत्काइदेऊ र म यसलाई 3 दिनमा खडा गर्नेछु।
यहाँ येशू दावी गर्दै हुनुहुन्छ कि उहाँको आउँदै गरेको बलिदानी पूर्ण मृत्युमा स्वर्ग र पृथ्वीको वास्तविक भेट हुनेछ। उहाँको त्यो मर्ने शरीरले नै मन्दिरको निर्माणको वास्तविकतालाई औल्याउँदछ। त्यसपछि येशू रातभरि निकोदेमस भन्ने रब्बीसँग बातचित गर्नुहुन्छ, जसले येशूलाई आफै झैं एक रब्बी र इजरायलको शिक्षकको रूपमा सम्झन्छन्। तर येशू भन्नुहुन्छ, इजरायललाई नयाँ जानकारी दिने शिक्षक भन्दा अरू महत्त्वपूर्ण कुराको आवश्यकता छ। इजरायललाई नयाँ हृदय र नयाँ जीवनको आवश्यकता छ, अथवा उहाँकै शब्दमा फेरि नजन्मिकन कसैले पनि परमेश्वरको राज्यको अनुभव गर्न सक्दैन। येशू विश्वस्त हुनुहुन्छ कि मानिसहरू चाहिँ मृत्युमा लैजाने स्वार्थ र पापको जालमा अल्झिरहेका छन्, तर उहाँलाई यो पनि थाहा छ कि परमेश्वर यस संसारलाई प्रेम गर्नुहुन्छ, त्यसैले उहाँ नयाँ जन्मको आशा दिई जीवनको निम्ति पुनः मौका दिनुहुन्छ। अब यहाँबाट येशू दक्षिणतिर यात्रा गर्नुहुन्छ र उहाँ पवित्र इनार भएको ठाउँमा आइपुग्नुहुन्छ र एक गैर यहुदी सामरी स्त्रीसँग बातचित गर्नुहुन्छ। अनि उहाँ पानीको बारेमा बातचित गर्न थाल्नुहुन्छ, जुन येशूले आफ्नै बारेमा इङ्गित गर्दै हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्छ कि उहाँ अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्ने पानी दिन आउनुभएको छ। अब यूहन्नाको शैलीमा भन्ने हो भने यो शब्दले नयाँ गुणयुक्त जीवन बताउँदछ, जुनमा परमेश्वरको अनन्तको प्रेम समाहित छ र यो जीवन अहिले सुरु गर्न सकिन्छ अनि भविष्यसम्म पनि रहिरहन्छ। त्यसपछि यूहन्नाले चार यहुदी पवित्र चाडहरूलाई लिएर अबको कथाको संरचना तयार पार्दछन्। अनि फेरि येशूले आफ्नो बारेमा दाबी गर्न यही चाडकै चित्रणहरू प्रयोग गर्नुहुन्छ। पहिला, येशूले पक्षघातीलाई सबात दिनमा निको पार्नुहुन्छ। यसले यहुदी अगुवाहरूसँग विश्रामको दिनमा काम गर्ने विषयमा विवाद खडा गर्दछ। अनि येशू भन्नुहुन्छ, मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहनेछु। अनि उनीहरूले उहाँले भन्नुभएको कुरा बुझे कि उहाँले परमेश्वरलाई पिता भनी पुकार्दै हुनुहुन्छ र आफैलाई परमेश्वर तुल्याउँदै हुनुहुन्छ। त्यसैले उनीहरूले उहाँलाई मार्न चाहे। अर्को कथा निस्तारको चाडको समयमा घट्दछ। त्यो चाड जसले प्रस्थानको घटनालाई स्मरण गराउँदछ, जहाँ थुमाको भोज रोटी र दाखमतको सांकेतिक अर्थ राख्दछ। अनि येशूले आश्चर्यपूर्ण तरिकाले हजारौंको यो भिडलाई भोजन जुटाउनुहुन्छ, जसले गर्दा मानिसहरूले अझै धेरै भोजन माग्न थाले। तब येशूले उहाँ नै साँचो रोटी हुनुभएको दावी गर्नुहुन्छ र यदि मानिसहरूले उहाँलाई खाए भने उनीहरूले अनन्त जीवन पाउनेछन्। यो कुराले कतिलाई रिस उठ्यो र उनीहरूले उहाँलाई पछ्याउन छोडे। अनि यसपछिका धेरै कथाहरूको भाग छाप्रोवासको चाडको बेला यरूशलेममा केन्द्रित हुन्छ, जसले इजरायलको उजाड स्थानको कथालाई बताउँदछ। त्यहाँ परमेश्वरले बादल र आगोको खामोद्वारा उनीहरूलाई डोर्याउनु भएको थियो र उनीहरूलाई मरुभूमिमा पानी प्रदान गर्नुभएको थियो। अनि मन्दिरको चोकमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुहुन्छ, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। र पछि उहाँ भन्नुहुन्छ, म संसारको ज्योति हुँ। उहाँले आफैलाई उहाँका मानिसहरूका निम्ति परमेश्वरको उज्यालो उपस्थिति र जीवन बचाउने उपहार हुँ भनेर दावी गर्दै हुनुहुन्छ। अनि केही व्यक्तिले उहाँमाथि विश्वास गर्छन् र पछ्याउँछन्, तर अरूहरू रिसाउँछन् र अझै कतिले उहाँलाई यो उच्च स्तरीय दावीहरूको कारण मार्न खोज्छन्। अन्तिम भोजको कथा हानुकाको समयमा थियो, जसको अर्थ पुनः समर्पण हो। यो कथा चाहिँ कसरी यहुदा मक्काबीले मन्दिरमा रहेका मूर्तिहरू हटाई मन्दिरलाई पुनः पवित्र बनाएर शुद्ध गरेका थिए भन्ने बारेमा हो। येशू मन्दिरमा जानुहुन्छ र भन्नुहुन्छ कि उहाँ नै परमेश्वरले अलग गरी सेवाको निम्ति तयार गर्नुभएको पवित्र जन हुनुहुन्छ र उहाँ नै परमेश्वरको उपस्थिति रहने साँचो मन्दिर हुनुहुन्छ। अनि उहाँले यो पनि भन्नुहुन्छ, म र पिता एक हौं। यो सुनेर यरूशलेमका अगुवाहरूलाई रिस उठ्छ र तिनीहरूले येशूलाई मार्ने योजना बनाउँछन् अनि त्यसैले उहाँ सहरबाट बाहिर निस्कनुहुन्छ। अब यी सबै द्वन्द्वहरू एउटा अन्तिम आश्चर्य कर्मको चिन्हमा पुगी टुङ्गिन्छन्। येशूले उहाँका प्रिय मित्र लाजरस बिरामी छन् भन्ने कुरा सुन्नुहुन्छ, तर उनको परिवार यरूशलेमको छेउमा बस्दथे र अब यो घटना येशूको निम्ति मृत्युको पासो भएको छ। येशू टाढै बसेर आफ्नो जीवन बचाउन सक्नुहुन्थ्यो, तर उहाँले लाजरसलाई माया गर्नुहुन्छ। जब उहाँले लाजरसको मृत्यु भएको थाहा पाउनुभयो, उहाँको आफ्नै जीवनको मूल्य चुकाउनु पर्छ भन्ने जानेर पनि उहाँ लाजरसलाई मरेकोबाट बिउताउन जानुहुन्छ र उनलाई चिहानबाट फेरि जिउँदो पार्नुहुन्छ। निसन्देह यो आश्चर्य कर्मको चिन्हको खबर द्रुत रूपमा फैलिन्छ। येशूलाई यस्तै हुन्छ भन्ने थाहा थियो। यरूशलेमका अगुवाहरूले यसबारे सुने र उहाँलाई मार्ने षड्यन्त्र रच्न थाले। अनि उहाँ इजरायलको राजाको रूपमा यरूशलेममा प्रवेश गर्नुहुन्छ। उहाँलाई त्यहाँका अगुवाहरूले अस्वीकार गर्छन्। त्यसकारण यूहन्नाले यो पुस्तकको पहिलो आधा भागमा येशूले आफ्नो मित्रलाई प्रेम गरी आफ्नो जीवन अर्पण गर्नुभएको घटना उल्लेख गरी अन्त गर्छन्। अनि यो अवश्य पनि यस्तो चिन्ह हो जसले क्रुसलाई देखाउँदै थियो, जुन हामी अर्को भिडियोमा विस्तृत रूपमा हेर्नेछौँ। अहिलेको लागि यूहन्नाको सुसमाचारको पहिलो आधा भाग यही अन्त्य हुन्छ।